म त बालेन शाहको कार्यकर्तै हुन्छु, कार्यकर्तै हुन्छु। स्तब्ध के कहाँ को बचेको छ र त्यहाँ? एउटा चरित्रको गन्तव्य नै सुरु गरे छैन भन्ने देखियो।
बालेनलाई हटाएर सुदन गुरुङलाई प्रधानमन्त्री बनाइँदैछ,
सुदन गुरुङको प्रधानमन्त्रीत्वको हकमा के हैसियतले कसरी सुदन गुरुङ प्रधानमन्त्री बन्ने त? 2 वर्षभन्दा यता बालेन शाहलाई दाहिने देब्रे गर्नै पाइँदैन।
यो के को अफवाह हो त? यो
होइन, यो त अस्थिरता निर्माण गर्ने एउटा दुष्प्रभाव होला। अब अहिले चाहिँ खबर आइरहेछ दलाई लामा आफै सिआइएको एजेन्ट हुन् भनेर। ए यस्तो भएपछि बाँचिन्छ? यो एक खालको कोत पर्व हो क्या यो। रुग्ण उद्योगहरू पुनर्स्थापित गरेको हो भनेदेखि त्यो त मेसेजफुल कुरा हो नि, यो त मेन स्ट्रिमिङ हुनुपर्ने कुरा हो। यसरी नै ट्रली बस्यो। म त अझ के भन्छु भने मेट्रो चाहिँ काठमाडौँमा चल्यो भने म त बालेन शाहको कार्यकर्तै हुन्छु, यो युगान्तकारी हुन्छ। जस्तो रुग्ण उद्योगहरू खुले भने यसले त्यत्रो मेसेज दिइरहेको छैन, यसलाई मेसेजफुल बनाउनु पर्यो, किनभने उनीहरू सत्तामै लडिरहेछन्। रासोपाभित्रको शीतयुद्धले पनि यस्तो भइरहेछ।
यही सरकारको विरुद्ध जेनजीहरूको अर्को समूहले चाहिँ भदौ 23 देखि आन्दोलनमा सरकार विरुद्ध आन्दोलनको घोषणा गरेको छ।
अब अहिलेको सरकार जेनजीको स्वाभाविक प्रतिनिधि हो कि होइन त? अब जेनजी विद्रोह र रासोपाको बिचमा तादात्म्यता छ कि छैन त? हामीले बुझ्दाखेरि अहिले जो सरकारमा छ, अहिले जो सत्तामा छ, त्यही हो जेनजी भनेको। गगन थापाले पनि भनेका छन्, प्रधानमन्त्रीले नै प्रपञ्च गरेर हामीलाई कमजोर बनाउन शेरबहादुरको फन्डा अगाडि बढाएको भनेकै छ।
रासोपाका सांसदहरूलाई चाहिँ 3 दिन क्लोज क्याम्पमा राख्ने र प्रशिक्षण दिने।
दलीय व्यवस्था भएको हुनाले दलका सांसदहरूलाई प्रशिक्षण, क्लोज क्याम्प, सेमिनार, सम्मेलन भन्ने के कुरा भयो? हिजो चाहिँ अब नखुने तोडेर केन्द्रीय कारागारै तोडेर त चाहिँ खुला आकाशमा आइयो भनेदेखि अरू 10 जनालाई त्यहाँ थुनेरै पो के बहादुरी भइने भयो र? अब अहिले ऊ विश्वविद्यालयको उपकुलपतिले भनिसके यो चलाउन सकिँदैन, जो पनि आएर जे पनि माग्छ, त्यस कारण यसमा युजिसी र शिक्षा मन्त्रालयको हस्तक्षेप। अब वास्तवमा ग्यासको आपूर्ति घटेको होइन अरे, 10% बढी नै आइरहेछ अरे ग्यास, तर बजारमा अभाव छ। यो मुलुकको अभिभावक प्रधानमन्त्री अनि ऊ नै संवादहीन बसेर एउटा कुनामा बसिदियो भनेदेखि मान्छे कसरी आश्वस्त हुन्छ त? गलत मेसेज गयो नि तल। त्यस कारण यो मेसेजफुल हुनु पर्यो र भन्नु पर्यो, म तपाईँहरू मलाई यसरी हल्ला नगर्नुहोस्, म काममा छु, म काममा लगिरहेको मान्छेलाई यसरी किचकिच गर्नु हो भने व्यवधान हुन्छ। मेरो सूत्र यहाँ छ, मेरो दल यहाँ छ, मेरा सांसदहरू यहाँ छन्, म तपाईँहरूसँग टाढा छैन। तपाईँहरूले भने जति म यहाँ उपस्थित हुन सकेको छैन, किनभने तपाईँहरू जस्तो गफ गरेर यो कार्यकाल पुरा गरौँ भन्ने सोचाइ मेरो छैन। भन्यो भने ती जस्तो हिजो एउटाले भन्थ्यो नि त, यस्ताको के कुरा गर्ने, बालुवाटार खानेहरू शिर निहुर्यो कि निहुरेन? यसको जवाफ त केही छँदैछ, हुनै सक्दैन नि। शेरबहादुर फर्केर आउने भन्ने छ। अब बीपी कोइरालाको छोरो नेपाली काङ्ग्रेस विभाजनको अगुवाई गर्दैछ, बीपी कोइरालाको छोरो।
देउवा चाहिँ हिन्दू राष्ट्र र राष्ट्रसत्ताको पक्षमा सहमत भएर फर्किँदैछन्।
अब यसको त के दबाई छ र?
प्रचण्डको खिचडी चाहिँ पाक्ला डाक्टर साहब, के देख्दै हुनुहुन्छ? तीन बुँदे खिचडी पकाउन 5 बुँदे अँगेनो हाल्दैछन् अहिले ओली प्रचण्डहरू।
पार्नुपर्ने त पारि नै सक्यो नि नेपाली काङ्ग्रेसले, अब पार्न बाँकी के छ र? यो सब लोकतन्त्रको गलत अभ्यास कसरी के हुन्छ? दुर्गा प्रसाई आइराखेका छन्, राजा राजा भन्छन्, हिन्दू धर्म भन्छन्, रातभरि खोया बिर्के धोक्छन्, दिउँसोभरि पूजापाठ गर्छन्। कृष्ण मार्गी भनेपछि जाँड रक्सी धोक्न, मासु धोक्न पाइन्छ? अब कानुन व्यवसायीहरूले पनि कति पैसा लिने के लिने त्यो पारदर्शी हुनु पर्यो र चाहिँ त्यो कानुन बमोजिम हुनु पर्यो, नत्र भने सकिने हो नि त मान्छे त। अब यहाँ महिलाले भ्रष्टाचार गर्दैन भन्थे, त्यो सशस्त्रको एउटा करोडौँ रुपियाँ दाहिने देब्रे गर्ने महिलै थियो, एउटा कुन चाहिँ नबिल कि कुन ब्याङ्कको महिलै थियो, सबै गोल्चाहरू 1 करोडको धरौटीमा रिहा। कति दुःख लाग्दो कुरा छ। टिबेटियन कन्फरेन्स त यहाँ गर्न आँटेका थिए, बेला बितिसक्यो। अब जेनजीको कुरा गर्ने मैले देख्दा बेला बितिसक्यो, अहिलेको सरकार नै जेनजी हो। ए प्रपञ्च हरेकको नजरमा हरेक भ्रष्ट, हरेकको नजरमा हरेक बेइमान, यस्तो भयो। हामी जहाजमा चढ्यौँ, 5 वर्षलाई हाम्रो जहाज यही हो। अब यसलाई सुरक्षित अवतरण गराइदियो भने पनि त्यही पाइलटले गर्छ, बिचैमा दुर्घटित गराइदियो भने पनि त्यही पाइलटले गर्छ। हामी जहाज चढिसक्यौँ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, नेपाली काङ्ग्रेस को पार्टी जीवनले राष्ट्रको राजनीतिमा कस्तो खालको असर पार्न सक्छ, के देख्नुहुन्छ?
होइन, पार्नुपर्ने त पारि नै सक्यो नि नेपाली काङ्ग्रेसले, अब पार्न बाँकी के छ र? त्यतिका शहीद भए, त्यतिको आस्था, त्यतिको जनसमर्थन दिइयो, तर उनीहरूले त्यसलाई देश र जनताको पक्षमा पारेनन्। अब उसले गर्न बाँकी, पार्न बाँकी के छ र? केही छ र? म त त्यस्तो आयाम केही पनि देख्दिनँ।
यिनीहरूको अहिलेको तत्कालको रोइलो चाहिँ कसरी लिनुभएको छ डाक्टर साहबले?
रोइलो उनीहरूको व्यवस्था हो, लाचारी हो। अब के गर्ने, केही काम बाँकी छैन। जिन्दगीमा कुनै उद्योग गरिएन, कुनै कल कारखाना गरिएन, कुनै मेहनत पसिना बगाइएन, खालि खेलो मेलो तेरो मेरो लेनदेन यताउति हुँदा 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 त उनीहरूको त्यो दुष्कर्मको प्रभावले गर्दाखेरि कानुन व्यवसायीसम्म जग्गाको दलालीमा लाग्ने, अनि त्यो मध्येको एउटा न्याय परिषदमा पुग्ने, अनि उसले आफ्नै साथीलाई न्यायाधीश बनाउने, अनि सेटिङमा फैसला गर्ने, यो सब लोकतन्त्रको गलत अभ्यास पछि भएको कुरा। अनि अहिले देख्दै त्यहाँ एउटा लुखुरे लुखुर लुखुर लुरु ओह्रालो लाग्दै थियो के अरे दिल्ली बजारमा, कता हिँडेको भनेको सर्वोच्च अदालत। के पर्यो भन्दा एउटा जग्गा किनेको चौथोचोटि बिक्री भइसकेको जग्गा रहेछ, आखिरी चाहिँ गलत परेछ, त्यसको मुद्दा खेप्नु छ, आज अदालतमा पेशी छ भन्यो। कति वर्ष भयो भनेको 13 वर्ष भयो भन्छ। अब भनेपछि हाम्रो अन्तिममा न्याय दिने ठाउँ भनेको अदालत हो, शान्ति सुरक्षा भनेको प्रहरी हो। अब सेवाग्राहीलाई सुगमता सर्वसुलभता भनेको निजामती प्रशासनले हो, आदर्श दिने भनेको शैक्षिक बौद्धिकहरूले हो। अब लेक्चरर पनि दलालीमा भातै खान पुग्दैन, लेक्चरर छु भन्छ, 2 घन्टा पढाउँछ महेन्द्र क्याम्पसमा, दिउँसोभरि मोटरसाइकलमा चढेर जग्गा दलालीको पेसा गर्छ।
अधिकांशको त्यही छ।
कसरी के हुन्छ त त्यो?
प्राय शिक्षकहरूको चाहिँ अहिले पेसा भनेको जग्गा दलाली,
अनि अब उहाँ युनिभर्सिटी पढाउँछ, बाँकी चाहिँ +2मा हेलमेटेड टिचर भन्ने त्यहाँ हटायो। अनि यस्तो समाजले के समाजलाई दिशा दिन्छ, के नैतिकता दिन्छ, के चरित्र दिन्छ, के आदर्श दिन्छ? स्तब्ध के मैले हिजो पनि भने नि, भक्तपुरको जिल्ला अदालतमा एउटा विषयमा पुगेको 3 वर्षपछि फैसला भयो, यो मुद्दा क्षेत्राधिकार बाहिरको भएको हुनाले यहाँ हेरिरहनु नपर्ने। ल हेर त, कस्तो कानुन व्यवसाय 3 वर्ष कसरी पैसा खायो त्यसको, कस्तो अदालत कसरी दर्ता गर्यो त्यसलाई, अरूको त दरपिट हेर्दा हेर्दै हेर्दा नमिल्ने अग्राधिकार दिनु भन्छ फेरि अरूको त फेरि। त्यस कारणले जुन किसिमको बाटोमा हामी लाग्यौँ, यो मलाई भन्नुपर्दा पीडा हुन्छ, हामीले धेरै नै बाटो बिरायो। धन्न राजाहरूले राणाहरूले यो राज्य, यो समाज, यो न्याय, यो धर्म, यो कर्मलाई यहाँसम्म ल्याएछन् क्या। अब पशुपति विकास, पशुपति मन्दिर परिसरभित्र बनाएको त्यो जलारी हाल्ने भनेको के अरे, त्यो
जलारी नै हो,
जलारीमा समेत मान्छेले प्रश्न उठाएर उक्काएर तौलिनु पर्ने भनेपछि
तौलिनु पर्यो। तौलिँदा फेरि कमजोरी देखिएन, सफाइ दिइसक्यो।
अब बस
त्यो खालि एउटा राजनीतिक मुद्दा बनाएर गिजलियो त्यो।
अब कस्तो भन्दा रहेछन् भने यहाँ त कस्तो बुद्धि भने फेरि अब जसको कार्यक्रममा गयो त्यही भइहाल्यो अरे। हर्क साम्पाङको कार्यक्रममा गयो या त हर्क साम्पाङ भइयो, होइन भने हर्क साम्पाङभित्र एमाले अथवा माओवादी हुल्ने यो षड्यन्त्र हो, खबरदार बच्नु। काहीँ होटलमा गएर खायो, यसले त्यसै खान पायो होला अनि गयो।
डाक्टर साहब, यो एउटा तितो अनुभव, यो दुई दिनकै मलाई अनुभव छ, यसै सन्दर्भमा म भनिहाल्छु। एउटा ज्वलन्त ढङ्गले एउटा बहस गर्नुपर्छ भन्ने हिसाबले भृकुटी सञ्चारले हामीले एउटा कार्यक्रम आयोजना गऱ्यौँ हिजो मात्रै, शनिबार। जेनजी आन्दोलन पछिको राजनीतिक परिस्थिति, भूराजनीतिक सङ्कट र निकासको बाटो शीर्षकमा हामीले यो कार्यक्रम गऱ्यौँ।
निकास
त्यो कार्यक्रमको विषयलाई लिएर तीनजना मान्छेले तीनवटा कुरा भनि नै सके।
भनि नै सके। ए सहभागीहरूले,
एउटा सहभागीहरूले ल्याए क्या यो खबर, तर अरूले सहभागीभन्दा बाहिर जो आफूलाई कूटनीति राजनीति सारा कुरा बुझ्छु, जान्दछु, मिलाउँछु भन्ने दाबी गर्छन्, ती तिनवटा मान्छेले तिन खालको कुरा गरिसके।
ए अरूले ए
एउटाले यो इन्डियनहरूले लगाएको हुनसक्छ, एउटा त्यो आयो होइन।
लगाएको एउटा आयो, आयो अर्को
अर्को यो चाहिँ सेनाले लगाएको हुनसक्छ, एउटा त्यो आयो।
सेना लगायो, अनि आयो।
अर्को यसले कहाँबाट पैसा चाहिँ दरबारबाट कहाँबाट घपै लिएर यो कार्यक्रम गर्यो, किनभने राष्ट्रियता राष्ट्रियता भन्दैछ। यी तिनवटा खालका कुरा यसरी सार्वजनिक रूपमै मेरा कानमा पुग्ने गरी जिम्मेवार मान्छे, तिनको नाम भन्दिनँ पनि सक्थेँ म, तर अब किन त्यसो गर्नु, तिनका बुद्धि अब उहाँहरूको बुद्धि विवेकले त्यो देखो त्यसो भन्नुभयो, ठिकै छ भन्ने लाग्यो।
समयमा भन्ने हो अहिले नै।
मैले यहाँ नाम चाहिँ उल्लेख गरिनँ, तर आफूलाई निकै जान्ने र बुझ्ने हुँ भन्ने मान्छे, तिनजना मान्छे जो मैले तपाईँलाई पछि नाम भनौँला, चिन्नुहुन्छ तपाईँ, ती मान्छेले यो कुरा भनि नै सके। भनेपछि यहाँ कसैले पनि आफ्नो विवेकले राम्रो गर्छु केही भनेर गर्छ भन्ने कुराको विश्वासै मान्छेलाई छैन क्या, कसैलाई पनि।
यही नै अब त्यसै सङ्कटापन्न भयो नि, समाज सङ्कटापन्न भयो।
कोही मान्छे असल छ भन्ने नै छैन कि कसैलाई पनि, कसैलाई लाग्दैन।
होइन, फेरि व्यवहार पनि त्यस्तै छ। कोहीसँग एउटा व्यवहार गरौँ, सबभन्दा ठुलो दुश्मन त्यही भएर निस्किन्छ।
कसैलाई दुई पैसा दिनु हुँदैन, त्यो फर्किन्छ भने आशै गर्ने आवश्यकता छैन। ठुलो समाजको नेतृत्व गरेर हिँडिरहेको हुन्छ उसले।
एउटा मिडियाको धर्म हो नि त परिस्थितिबारे सही सटिक सूचना जनतामा जाओस् भनेर कुनै कार्यक्रम आयोजना गर्नु मिडियाको धर्म हो भन्ने हिसाबले त्यो कार्यक्रम गरियो। तर यी तिनवटा मै हुँ भन्नेहरूले तिन थरी कुरा चाहिँ गरि नै सके भनेपछि यो सतीले सरापेको देश भन्ने जुन भनाइ छ यो ठिकै हो कि जस्तो लाग्यो। अनुभूति, नमिठो अनुभूति मलाई पनि भयो डाक्टर साहब। भनेपछि एउटा लामो समय तपाईँले गुजारिसक्नुभयो, तपाईँलाई अरू धेरै यस्ता अनुभूतिहरू होलान्। अनि मैले सम्झेँ यति धेरै पेचिलो परिवेशसँग पनि यति लामो समय डाक्टर साहबहरूले अरू विज्ञहरूले कसरी धान्नुभयो होला यो मान्छेहरूको यो समय, यो प्रवृत्तिलाई भन्ने चाहिँ गहिरो बोध गरेँ क्या मैले। नसकिने खालको ठाउँमा पुग्ने रहेछ क्या विषय। कसैले पनि राम्रो गर्न खोज्यो भने त्यसलाई समाप्तै गर्ने कुरामा मान्छेहरूको टिमै लाग्दो रहेछ भन्ने कुराको अनुभूति भयो क्या मलाई यसपालि।
अब यो किन भन्ने कसरी भन्नेमा अलिकति संवेदनशील मानिसहरूले चाहिँ विचार विमर्श गरेर हामीले एउटा टिमवर्क गर्दा चाहिँ हुन्छ। यो चाहिँ होइन है, यसरी चाहिँ समाजलाई गति दिशा दिन सकिँदैन, आदर्शहीन समाज लक्ष्यमा पुग्न सक्दैन, काहीँ पनि पुग्न सक्दैन भन्ने एउटा मिनिमम कुरा के। त्योमा हामीले टिमवर्क नगर्ने हो भने अब हामीलाई पछुतो बाहेक म केही पनि बाँकी देख्दिनँ कसैले।
होइन, यसो भन्नेहरूले त अब टाउकामा बज्रेपछि बुझ्छन् कुरा त, तर ठुलो भ्रम खडा गरिदिइहाल्ने के मान्छेप्रति, त्यो खालको एउटा रोग देखियो।
अब यो त जन्मजात गरे नि त, जस्तो काङ्ग्रेस भनेको भारतीय दलाल हो, विस्तारवादको दलाल हो, बीपी भनेको विस्तारवादको दलाल हो भन्ने कुरा गरे। अब बाध्यता कस्तो रहेछ भने बीपीलाई सबैभन्दा बढी दुःख दिएको जसको दलाल भने त्यसैले रहेछ। तर बीपीको बाध्यता चाहिँ के भने म यो आत्मवृत्तान्त लेखेर जान्छु, मरणोपरान्त यसलाई मात्रै प्रकाशनमा ल्याइदिनु भने रहेछ फेरि त्यसैमा। फेरि त्यो आत्मवृत्तान्त पनि केही गरी काङ्ग्रेसकै हातमा भएको भए त्यो बेचेर खाइहाल्ने, गणेशराज शर्मालाई दिइएको रहेछ, जो एक नम्बरको दरबार भन्थे यिनीहरू। त्यस कारणले कति सङ्कटापन्न स्थिति छ त यहाँ। अब राजाको कुरा गर्नेहरू सबभन्दा बढी गणतन्त्रवादी तिनै निस्के, जुन राजाले सबभन्दा बढी दुःख दिए कोइराला र कोइरालाको परिवारलाई, तिनीहरू नै अहिले राजाको कुरा गरिरहेछन्। अब अहिले दुर्गा प्रसाई आइराखेका छन्, राजा राजा भन्छन्, हिन्दू धर्म भन्छन्। तिनीहरूलाई फेरि धर्मको कुरा गरिदिने हुँदैन, धार्मिक आचरण गरौँ भन्यो भने रिसाइहाल्छन्, रातभरि खोया बिर्के धोक्छन्, दिउँसोभरि पूजापाठ गर्छन्। यस्तो विरोधाभासले पनि धर्म लक्ष्यमा पुग्छ, समाज लक्ष्यमा पुग्छ। योमा हामीले चाहिँ गम्भीर तरिकाले नसोच्ने हो भने त्यो ढिलो हुन्छ। भनेअनुसारको जीवन दर्शन चाहिँ अपनाउनुपर्छ मान्छेले। कृष्ण मार्गी भनेपछि जाँड रक्सी धोक्न, मासु धोक्न पाइन्छ, तर अहिले धर्मको पनि कुरा गर्छन् क्या। त्यो कारणले धर्म बदनाम भयो, त्यो कारणले मान्छे धर्मान्तरणमा लाग्यो, कसैलाई दलित बनायो, कसैलाई अछुत बनायो, कसैलाई के बनायो। त्यो अमानवीयता हो नि। मान्छे पनि कुनै दलित, कुनै अछुत, कुनै यस्तो, महिला पुरुष बिचको भेदभाव, महिलाको एउटा क्याटेगोरी, लोग्ने मान्छेको अर्को क्याटेगोरी, त्यस्तो नि हुन्छ र भने बराबर हो नि। प्रकृतिले जे हामीलाई ल्यायो ल्यायो, सक्यो। अब यसलाई नै व्यवस्थापन गरेर जीवनलाई चलाउने एउटा आदर्शको जीवन चलायो भने आदर्शको परिवेश बन्छ। अब भ्रष्ट एउटा परिवेश बनायो भनेदेखि यो जस्तो स्थिति हुन्छ। त्यस कारणले अब हामीले, म राजाहरूलाई मात्रै सम्झिन्छु क्या, या लोकतन्त्र फाप्दैन भन्थे, के बनायो होला यिनीहरूले जस्तो लाग्थ्यो क्या मलाई। अब अहिले लोकतन्त्रमा हामी हुर्क्यौँ, लोकतन्त्र गैर लोकतान्त्रिक समाजमा जन्मे पनि लोकतन्त्रमा हामी विकसित भयौँ र लोकतन्त्रका लागि लड्यौँ नि त। छ त लोकतन्त्रको आदर्श कहिले? पढाइ लेखाइको कुरा गऱ्यौँ, आफै पढ्यौँ लेख्यौँ, बौद्धिकहरूको एउटा अलग चरित्र छ त समाजमा। क्याम्पस प्रमुख हुँ भन्छ, टन्न जाँड खाएर खुट्टा बङ्गाउँदै सडकमा हिँड्छ। विद्यार्थी हुँ भन्छ, मुखमा खैनी च्यापेर मुख क्लासमै खैनी पड्काउँछ। कहीँ पनि आदर्श भएन नि त। अब त्यस कारण फर्केर हेर्छु क्या उनीहरूलाई, राजाहरूलाई, ओहो धन्न यो देश उनीहरूले यहाँसम्म ल्याएछन् जस्तो लाग्छ क्या मलाई। किनभने न्यायमा पनि विवेक थियो, बौद्धिकको कत्रो इज्जत थियो, प्रहरी सेना आफ्नो ठाउँमा थिए, कर्मचारीमा हकडक थियो, अलिकति माथि भन्ने हुन्थ्यो, डरधाक हुन्थ्यो। अब अहिले त पैसा बिना कुनै फाइल सदर हुँदैन, कुनै फाइल बदर हुँदैन, कुनै फाइल दर्ता हुँदैन, कुनै न्यायिक फैसला हुँदैन, कहिल्यै फैसला हुँदैन।
कसले कति खाने। मलाई एकजना साथीले विदेशबाट भन्दै थियो, अब कानुन व्यवसायीहरूले पनि कति पैसा लिने के लिने त्यो पारदर्शी हुनु पर्यो र चाहिँ त्यो कानुन बमोजिम हुनु पर्यो, नत्र भने त सकिने हो नि त मान्छे त। एउटा उपभोक्ताले मलाई भन्यो, एउटा वरिष्ठ कानुन व्यवसायीले 28 लाख मैले तिरेँ भन्छ, अब म त्यो ब्याङ्क स्टेटमेन्ट नै म सार्वजनिक गर्दैछु भन्दैछ, तर मुद्दाको प्रकृति के हो अहिलेसम्म पनि क्लियर हुँदैन। यसरी हुँदैन नि। ब्याङ्कमा गयो, ब्याङ्कमा अस्ति एउटा रुँदै थियो, ब्याङ्कबाट चाहिँ अघि ट्रान्सफर गरेर अर्काले उडाइदिएछ। एउटा टिचर रहेछ बिचरा, फाइनेन्सको टिचर, +2 मा पढाउने।
त्यसमा ब्याङ्कहरू नै मिलेका हुन्छन्, ब्याङ्कै कर्मचारी।
अब भने के बाँकी रह्यो त? प्रहरीमा गयो त्यहाँ नहुने, न्यायमा गयो त्यहाँ नहुने, ब्याङ्कमा गयो त्यहाँ नहुने। अब यहाँ महिलाले भ्रष्टाचार गर्दैन भन्थे, त्यो सशस्त्रको एउटा करोडौँ रुपियाँ दाहिने देब्रे गर्ने महिलै थियो, एउटा कुन चाहिँ नबिल कि कुन ब्याङ्कको महिलै थियो। अब महिला महिला राम्रो, पुरुष पुरुष नराम्रो, त्यस्तो कहाँ हुन्छ? मधेसको जनताको एउटा, पहाडको जनताको एउटा कसरी हुन्छ? मधेसको पनि त्यही नेपाली हो, पहाडको पनि त्यही नेपाली हो। प्रवृत्तिहरू आफ्ना छन्। भ्रष्टहरू पहाडमा पनि छन्, भ्रष्टहरू मधेसमा पनि छन्। अब अहिले न्यायालयको चाहिँ आँकडा हेर्ने हो भने कहाँ को बचेको छ र त्यहाँ? जयप्रकाश गुप्ता भनेका मधेसका हुन्, चिरञ्जीवी वाग्ले भनेका पहाडका हुन्, चिरञ्जीवी बाहुन हुन् भनेदेखि खुमबहादुर खड्का छेत्री हुन्, जातपातको कुरा हो र यो, गोविन्दराज जोशी बाहुन हुन्। अब विचारको कुरा गर्ने हो भनेदेखि के एकजना शर्मा भन्ने थियो नि, मरणोपरान्त रविन्द्रनाथ शर्मा हो क्यारे, सूर्यबहादुरका एक्का। अब सूर्यबहादुर भयङ्कर लोकतन्त्रको गरेर हिँड्थे, नाति पर्यो, सबै उस्तै त हुन् नि यिनीहरू। सूर्यबहादुर भएको भएदेखि त्यो नातिले गरेको गरे हुन्थ्यो, त्यही जगमा बिचरा उसले त्यो गरेको थियो होला। ज्ञानेन्द्रबहादुर कार्की कत्रो कुरा गरेर हिँड्थे, कृष्ण प्रसाद भट्टराईका एक्का 15 लाखमा चाहिँ धरौटीमा रिहा गर्यो भनेर सुन्दैछु, सबै गोल्छाहरू 1 करोडको धरौटीमा रिहा। यहाँ छौँ हामी भनेपछि त हामीले त एउटा चरित्रको गन्तव्य नै सुरु गरे छैन भन्ने देखियो। कुनै चरित्र बनेन नेपालीहरूको। के हौँ त हामी, कस्ता मान्छे हौँ त हामी? यस्तो किन भयो त भन्दा आदर्शहीन समाज, आदर्शहीन राजनीति। अघि सुरुमा नेपाली काङ्ग्रेसको कुरा गरेका थियौँ, यसको वाहक त्यही नेपाली काङ्ग्रेस हुनु पुग्यो दुर्भाग्यले। अब अहिले शेरबहादुर फर्केर आउने भन्ने छ। अब बीपी कोइरालाको छोरो नेपाली काङ्ग्रेस विभाजनको अगुवाई गर्दैछ, बीपी कोइरालाको छोरो, त्यसमा प्रकाश मानसिंह पनि लागि मेरी। कस्तो चरित्र छ त प्रकाश मानसिंहको?
शेखरले पनि आजदेखि कुरा फेरे, शेखर इतर समूहको बेलामा सहभागी हुने भनिसके, हिजो अस्ति नहुने भन्दै थिए, गगनसँग कुरो मिलायो भन्ने कुरा आइरहेको थियो, अहिले चाहिँ फेरि इतर समूहको बेलामा सहभागी हुने भन्ने कुरा आयो।
अब यही हो नेपाली काङ्ग्रेस भनेको। किनभने गगन थापाहरू पैदा गर्ने उनीहरू नै हुन्। उनीहरूले त्यहाँभित्र वरीयता दिएको भए, योग्यता दिएको भए, विज्ञता दिएको भए आजको दिन आउने नै थिएनन्। कति दुःख लाग्दो कुरा छ।
डाक्टर साहब, यो एउटा कुरा भयो। सँगसँगै यो देउवाको आगमन यत्रो धेरै चर्चा नगर्दा पनि हुने हो, तर यसलाई ठुलो चर्चाको विषय बनाइएको छ। किनभने उनी आएपछि दुई तिनवटा कुरा अहिले अस्वाभाविक जस्तो लाग्ने गरी चर्चामा आइराखेको छ। एउटा, देउवा चाहिँ हिन्दू राष्ट्र र राष्ट्रसत्ताको पक्षमा सहमत भएर फर्किँदैछन्, अब उनी आएपछि यो मुद्दा काङ्ग्रेसको मुद्दा पनि बन्छ, परिस्थिति अर्को खालको ढङ्गले अगाडि लाने पक्षमा त्यो वातावरण बनाएर उनी आउँदैछन् भन्ने एउटा कुरा छ। अर्को, लगत्तै बालेनलाई हटाएर सुदन गुरुङलाई प्रधानमन्त्री बनाइँदैछ, सुदन गुरुङ प्रधानमन्त्री बन्दैछन् भन्ने खालको चर्चा पनि सञ्जालहरूमा देखिन्छ। हेर्दा झट्ट हेर्दा अलि अनौठो जस्तो लागे पनि यो यसको चर्चा व्यापक रूपमा भइरहेको छ। सुदन प्रधानमन्त्री बन्न सक्ने अनि देउवाले चाहिँ हिन्दू राष्ट्र र राष्ट्रसत्ताको मुद्दा बोक्न सक्ने स्थिति छ अहिले नेपालमा।
अब यही विचार गरौँ न, नेपाली काङ्ग्रेस त्यो ठाउँमा आयो भने हिजोको जुन निर्णय हो त्यसमा उसको के भनाइ हुन्छ त? त्यो कुनै नेपाली काङ्ग्रेसले गर्न भन्न सुहाउने कुरा हो त? सबै त उसले नै गरेको हो नि। यसलाई अधार्मिक राष्ट्र बनाएको पनि काङ्ग्रेसले नै हो, गणतन्त्र बनाएको पनि काङ्ग्रेसले नै हो। अब त्यही काङ्ग्रेसले यसलाई धर्म राज्य पनि बनाउने, राजतन्त्र पनि ल्याउने भनेपछि अनि त्यही नेतृत्वले दोहोरो भूमिका कसरी निर्वाह गर्ने त? मै कृष्णमार्गी पनि हुने, मै मांसाहारी पनि हुने, त्यसो कसरी हुन्छ? त्यो नछोडी यो गर्न पाइन्छ र? यो शेरबहादुर र काङ्ग्रेस र इत्यादिको हकमा सुदन गुरुङको प्रधानमन्त्रीत्वको हकमा के हैसियतले कसरी सुदन गुरुङ प्रधानमन्त्री बन्ने त? 2 वर्षभन्दा यता बालेन शाहलाई दाहिने देब्रे गर्नै पाइँदैन।
यो के को अफवाह हो त यो?
होइन, यो त अस्थिरता निर्माण गर्ने एउटा दुष्प्रभाव होला, दुष्प्रचार होला यो। यसको लजिक म केही पनि देख्दिनँ। अहिलेको संविधान बमोजिम हालका प्रधानमन्त्रीलाई हटाउने कुनै पनि संवैधानिक व्यवस्था छैन। अब दलगत रूपमा निर्णय भयो, संसदीय दलको नेतै बदले, प्रधानमन्त्री नै बदल्ने कुरा भयो भने अब त्यो अदालतले निरूपण गर्ला, राष्ट्रपतिले मान्ने कि नमान्ने, के होला कसो होला त्यो म भन्न सक्दिनँ, त्यसमा बहस गर्न सकिन्छ। तर सपाट आँखाले हेर्दाखेरि त्यस्तो कसरी हुन्छ र? उनीहरूले गर्न चाहे भने त अब उनीहरूको कुरा हो। जस्तो त्यही अदालत हो, रवि लामिछाने सबैभन्दा ठुलो सहकारी ठग भन्दै निर्णय गर्दै हिँड्थ्यो। अब त्यही अदालत हो, फनक्क फर्केर जसले रविलाई सहकारी ठग भन्यो तिनीहरूलाई डाँडो कटाइदिने, जसले होइन भन्ने कुरा गर्दै थियो बिस्तारै विशेष अदालतको प्रमुख बनाउँदै सर्वोच्चमा पुर्याउने प्रपञ्च रच्ने। अब यसको त के दबाई छ र? यिनीहरूले सकेको यिनीहरूले गर्छन्, भोलि अर्को आउँछ उनीहरूले गर्छन्, अनि यसले हामीलाई के नतिजा दिने भएर? लोकतन्त्र भनेको त भ्यालु एड गर्नु पर्यो नि, लोकतान्त्रिक मूल्य मान्यताद्वारा यो व्यवस्थालाई सुदृढ र सुनिश्चित गराउनु पर्यो। मुख्य कुरा त मैले बुझ्दाखेरि त यो हो, यहाँ त चिज काहीँ पनि छैन। अब यो शेरबहादुर सम्बन्धी बवन्डर त्यहीसँग सम्बन्धित छ। हाम्रो कुरा त के थियो भने किन जानु पर्यो, जाने बित्तिकै तिमीले गल्ती गरेका छौ भन्ने मेसेज तल आइपुग्छ। हाम्रो तर्क यो थियो, अत तुरुन्त आउनु, तिम्रो लागि हामी छौँ। अब उनीहरू तुरुन्त नआउने, तुरुन्त नआएपछि अहिले आउने परिस्थिति बनेबाट मान्छेको बुझाइ के छ भने भनेकै छ, यो कतिपय मान्छेले भनेकै छ यो पछाडि रासोपा आफै छ। र गगन थापाले पनि भनेका छन् प्रधानमन्त्रीले नै प्रपञ्च गरेर हामीलाई कमजोर बनाउन शेरबहादुरको फन्डा अगाडि बढाएको भनेकै छ। अब सत्य के हो त्यो त हामी भन्न सक्दैनौँ। अब कहाँ हालौँ, नेपालीहरूलाई विश्वास गर्न सकिँदैन। त्यस कारण एउटा सिनारियो देखाउने हाम्रो काम हो, यसैबाट काम चलाउँ मैले भन्ने गरेको छु। मेरो चाहिँ टिप्पणी त्यही नै हो।
डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को प्रसङ्ग, अब जुन खालको रासोपाको पार्टीको आन्तरिक अवस्था र सरकार र पार्टी बिचको सम्बन्धको सवाललाई लिएर जुन खालका चर्चा परिचर्चा आशंका भइराखेका छन्, यसैलाई बल पुग्ने गरी रासोपाका सांसदहरूलाई चाहिँ 3 दिन क्लोज क्याम्पमा राख्ने र प्रशिक्षण दिने आदि इत्यादि भन्ने खालका कुराहरू अहिले आइराखेका छन्। यो क्लोज क्याम्पमा किन चाहियो रासोपाका सांसदहरूलाई?
अनि त्यो त अब राजनीतिक दल हो होइन, अब उनीहरू अहिले ठुलो पार्टी छन्, स्रोत साधन सम्पन्न पनि छ, उनीहरूको लागि लगानी गर्नेहरूको कुनै कमी छैन। अस्ति नै सुनिहाल्यौँ, विवादास्पद होटलमै उनीहरूले पहिलो प्रशिक्षण गरेका थिए। त्यसपछि प्रधानमन्त्री चितवनमा गएर जुन रिसोर्समा बस्थे त्यो झन् ठुलो विवादास्पद थियो भनेर। त्यसकारण उनीहरूलाई साधन स्रोतको केही पनि कमी छैन। दलीय व्यवस्था भएको हुनाले दलका सांसदहरूलाई प्रशिक्षण, क्लोज क्याम्प, सेमिनार, सम्मेलन भन्ने के कुरा भयो? हिजो चाहिँ नेकपा पावरमा हुँदाखेरि चिनिया कम्युनिस्ट पार्टीसँग चाहिँ जुममा याकै नीतिमा बसेर चाहिँ सेमिनार गर्थ्यो, सी जिनपिङ दिवस मनाउँथे। के कुरा भएर कसैले गान्धी दिवस मनाउँछन्, के कुरा भएर? मैले लेख्दा त्यो कुनै ठुलो कुरा भएन, त्यसलाई राजनीतिक रूपमा हेर्नुपर्छ। राजनीतिक दलीय राजनीतिक व्यवस्थामा दल सम्बद्ध यस किसिमका गतिविधिहरू हुन्छन्, त्यसलाई हामीले त्यही रूपमा लिनु सबभन्दा उचित हुन्छ भनेर सबैमा शङ्का गरेर साध्य भएन नि त। त्यो चाहिँ छ यहाँ, तर हामीले अलिकति उठ्नु पर्यो, त्यहाँभन्दा माथि पुग्नु पर्यो र कसरी देख्नु पर्यो भने यो दलीय व्यवस्था हो, दल सम्बन्धी गतिविधिहरू, विचार विमर्शहरू, आदान प्रदानहरू हुन्छन्, त्यसलाई हामीले स्वाभाविक रूपमा लिनु। जस्तो अब टिबेटियन कन्फरेन्स त यहाँ गर्न आँटेका थिए, अब अहिले चाहिँ खबर आइरहेछ दलाई लामा आफै सिआइएको एजेन्ट हुन् भनेर। यहाँ साधारण बाटामा हिँड्ने मान्छेलाई एजेन्ट भनेर रमाइलो गर्छन्। एजेन्ट त त्यो लेभलका मान्छे पो हुन्छ नि त, यो लेभलका मान्छेलाई एजेन्ट हुन पनि लेभल चाहियो नि त। खै मलाई रहले उपचार गराइदियो भने आफ्नो घर लिलाम भइरहेछ यहाँ।
फेरि जो त्यसरी त्यतापट्टिको भात खान्छन् तिनीहरूले भन्ने रहेछ क्या यस्तो कुरा, जो आफू दलै हो त्यसले भन्ने रहेछ क्या बाहिर यो त्यो हो ऊ त्यो हो भनेर हिँड्ने चाहिँ त्यो त्यस्तो रहेछ डाक्टर साहब। बल्ल बल्ल अलिअलि बुझ्न थाल्यो क्या, जसले त्यो यो हो भन्छ नि त्यो आफू त्यो भएको हुनाले उसले अरूलाई सबैलाई त्यसरी हेर्ने दृष्टिकोण बनाउँदो रहेछ क्या।
हो, भाइहरूको उमेर छ, अब समाजलाई चिने हुन्छ, साथीभाइलाई चिने हुन्छ, प्रवृत्तिलाई चिने। अब हाम्रो त उमेर गइहाल्यो, अब 70 वर्षमा मेरो जीवनको अनुभव के भयो भने कसैले पनि कसैलाई सहयोग गर्यो भने त्यो प्रत्युत्पादक हुन्छ। 70 वर्षमा मैले त्यो कुरा रियलाइज गरेँ, फर्केर हेर्ने ठाउँै छैन। उहिले बुढापाकाले के गर्थे भने 100 रुपियाँ लिनु पर्यो भने धरौटी लिन्थे, किन यसो गरेको होला भन्थेँ क्या म। अब एउटा गाउँघरमा कसैलाई 100 नै ठुलो कुरा हुन्थ्यो नि त हिजो। हामी गाउँघरमा देख्थ्यौँ क्या, कुनै कमजोरलाई 100 रुपियाँ दिनु पर्यो भने कि ओदान ल्याएर भए पनि, भड्डु ल्याएर भए पनि, किटली ल्याएर भए पनि धरौटी राख, होइन भने हुँदैन भन्थेँ। म छक्क पर्थेँ, किन यति ब्रुटल भएका होला यिनीहरू जस्तो लाग्थ्यो क्या मलाई। अब अहिले फर्केर हेर्छु, हो रे त्यही नै सही रहेछ नि त, नत्र भने उसको पछाडि कामै उसको पछाडि लाग्ने। तँलाई हिजो मैले 1000 रुपियाँ दिएको थिएँ, किन तैँले यसो गरेको? तपाईँको 1000 रुपियाँ लिएर म खाएर भाग्ने ठान्नुभयो मलाई। एउटा ठुलो, सबभन्दा ठुलो एउटा सामाजिक अभियन्ता थियो, 15 वर्ष अगाडि मसँग यस्तो व्यवहार भयो क्या। बाफ्रे, त्यत्रो मान्छे यस्तो गर्दो रहेछ नि भन्ने मलाई लाग्यो। तर एउटा अपवाद होला मैले भन्ठाने। त्यसपछि 5 जना 6 जनासँग मैले त्यो व्यवहार गरेँ होला, सबैको मैले एउटै व्यवहार पाएँ। के निष्कर्षमा म पाएँ भने मान्छेले स्वच्छ बस्ने हो, तनावविहीन भएर बस्ने हो भने कसैलाई पनि सहयोग नगर्नु, अन्यथा फस्यो त्यो। ए यस्तो भएपछि बाँचिन्छ। हामीले आफूलाई यो बाटोबाट चाहिँ निखन्नु पर्यो, हाम्रो समाज चाहिँ सुध्रिनु पर्यो, न दुःख पाइन्छ है। मैले यो देखेँ, यस्तो एकदमै अनुचित हुन्छ। पारिवारिक जीवनमा यही छ, वैवाहिक जीवनमा यही छ। ऊ भर्जिनियामा एउटाले कस्तो निर्मम तरिकाले आफ्नै श्रीमतीको ज्यान लिदियो, आफू जेलमा छ। एउटा कुखुरा त सहजै मार्न सकिँदैन भने एउटा मानवलाई मारेर टुक्रा बनाएर म ऐसको जीवनयापन गर्न सक्छु भन्ने सोचाइ नै त्यसको कहाँबाट आयो? तर नेपालीहरूको विश्वव्यापी रूपमा बदनाम, घर घरमा यस्ता कल। यहाँबाट अक्सफोर्ड पढेका, बुढा नीलकण्ठ पढेका, विदेशमा पढेकाहरूले विदेशमा जीवनयापन गर्ने क्रममा नेपाली परिपाटी छोडेको पाइएन। कति दुःख लाग्दो कुरा हो। यो समयमा स्वास्नीले कति दाइजो ल्याई, स्वास्नीसँग कति सम्पत्ति छ भनेपछि के पढिरहनु पर्यो त हामीले? यहाँ छ हाम्रो समाज व्यवस्था। चाँडै हामीले यसबाट आफूलाई निकाल्नु पर्यो।
तर अब त्यो निखन्ने र यो हुने ठाउँमा मान्छेहरू छन् जस्तो लाग्दैन डाक्टर साहब, किनभने अब जे जस्तो भए पनि एउटा प्रक्रियाबाट एउटा अप्रिय परिस्थिति, जनताको असन्तुष्टि पैदा हुने काम दलहरूले गरे, पुराना दलहरूका कार्यशैलीले जनतामा व्यापक असन्तुष्टि भयो। त्यही असन्तुष्टिलाई टेकेर कसले आफ्नो उल्लु साधो त्यो अर्कै कुरा भयो, छानबिन छैन, केही छैन, मानवाधिकारको रिपोर्ट छैन, त्यो आफ्नो ठाउँमा छ। जे भए पनि एउटा परिस्थितिलाई जनताले अनुमोदन गरिदिए, घन्टी र रासोपा बलियो बहुमतका साथ सरकार बनाउन आइपुग्यो। आइपुगेपछि जुन प्रयत्नहरू भएका छन्, हेर्दा वास्तवमा राम्रै हो कि सकारात्मक हो कि भन्ने खालका आशा लाग्दा प्रक्रियाहरू पनि देखिए। जस्तो हेटौँडा कपडा उद्योग सञ्चालनमा आयो, लगत्तै त्यो कपडा उद्योग सञ्चालनमा आइसके लगत्तै धागो उद्योग सञ्चालनमा ल्याउने कुरा कार्यान्वयनमै गइसक्यो, त्यो कार्यान्वयनको बाटोमा गइसक्यो र जुट मिल सञ्चालनको सम्भाव्यताबारे अध्ययन गर्न समिति पनि बनेको छ। भनेपछि यतापट्टि रुग्ण उद्योगहरूलाई पुनः सञ्चालन गर्ने, हिजो का शासकहरूले समाप्त गरेका उद्योगहरू फेरि बहुताउने बिउताउने खालको जुन अभ्यास देखिन्छ, यो सकारात्मक हो भने जस्तो देखिन्छ। तर अब यही सरकारको विरुद्ध जेनजीहरूको अर्को समूहले चाहिँ भदौ 23 देखि आन्दोलनमा सरकार विरुद्ध आन्दोलनको घोषणा गरेको छ। अब एकातिर यो जेनजीहरू असन्तुष्टहरू आन्दोलन गर्ने भन्दैछन् यही सरकार विरुद्ध, दलहरू त पुराना राजनीतिक दलहरू त निरन्तर यसमा यो वातावरण बनाउनमा लागिराखेकै छन्। भनेपछि यहाँ शान्ति, स्थिरता, समृद्धि चाहिँ कहिले हुन्छ, यो सरकार कसरी काम गर्दैछ र यो सरकार विरुद्ध आन्दोलन गर्छौँ भन्ने जेनजी र दलहरूको, पुराना दलहरूको भूमिका कस्तो हो, कसरी लिनुहुन्छ?
अब यो चाहिँ यस्तो चिजलाई चाहिँ समग्रमा नै बुझिदिनु पर्यो जम्मैले। जस्तो मैले भनेको थिएँ, मैले डे वानदेखि भने नि त जेनजी जेनजी भने। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने जेनजी चाहिँ को हुन् त फेरि? त्यसो भने सुशीला कार्की जेनजीको प्रतिनिधित्व गर्थिन् कि गर्दैन थिइन्?
अब कमन जेनजीले यो सरकार विरुद्ध आन्दोलनको घोषणै गरिसक्यो भदौ 23 देखि
बुझेँ त, को पहिला आइडेन्टिफिकेसन चाहियो नि त। वास्तव जेनजी भने चाहिँ को हो? मैले भन्दै थिएँ जेनजीको नाममा सुशीला कार्कीले आजको चिजलाई वैधता दिइन्।
दिन।
उनी चाहिँ जेनजी थिइन् कि जेनजीकी प्रतिनिधि थिइन् कि थिइनन् त? पछिबाट उनले भने नि मलाई कर्म कुकर्म गरायो बालेनले नै, यो रासोपालाई यो बालेनलाई चाहिँ ओली विरुद्धभन्दा अर्को केही पनि मतलब रहेनछ भनेर मैले बुझेँ भनिन्। अब अहिलेको सरकार जेनजीको स्वाभाविक प्रतिनिधि हो कि होइन त?
अब जेनजी विद्रोह र रासोपाको बिचमा तादात्म्यता छ कि छैन त? 23 र 24 तादात्म्यता छ कि छैन? जुन गौरीबहादुर कार्कीले त्यो कार्की रिपोर्ट बुझाए, त्यो जेनजी विद्रोह उक्साउनेमा उनी नै मुख्य व्यक्ति भन्ने छ, त्यो हो कि होइन त? यो नबुझी त केही पनि बुझिँदैन। त्यसकारण अब हामीले बुझ्दाखेरि अहिले जो सरकारमा छ, अहिले जो सत्तामा छ, त्यही हो जेनजी भनेको। कुनै अर्कोले म जेनजी हुँ भन्छ भने मलाई लाग्छ त्यो कुरालाई उसले पुष्टि नै गर्नुपर्ने हुन्छ। त्यही बेला ज्वलन्त रूपमा यसरी जेनजीमाथि खेलवाड गर्न पाइँदैन, यिनीहरू कृत्रिम जेनजी हुन्, हामी वास्तविक जेनजी हौँ भनिदिएको भए आयाम अर्कै हुन्थ्यो। त्यसकारण बेला बितिसक्यो, अब जेनजीको कुरा गर्ने मैले देख्दा बेला बितिसक्यो, अहिलेको सरकार नै जेनजी हो।
यो एउटा कुरा भयो। अर्को प्रसङ्ग, अब यो अहिलेको यो जुन छ जेनजी सरकार, यसलाई चाहिँ कर्मचारीहरूले नै दाँतमा ढुङ्गो लगाइदिइराखेका छन् भन्ने कुरा पनि छ। अर्को यो सरकारका मान्छेहरू कर्मचारीप्रति अत्यन्त असहिष्णु र अव्यवहारिक ढङ्गले जाई लागिरहेका छन्, कर्मचारीमाथि अन्याय भइरहेछ भन्ने अर्को पाटो पनि छ। यसैलाई उजागर हुने गरी प्रधानमन्त्री कार्यालय र सञ्चार मन्त्रालयका सचिवले एकैपटक राजीनामा दिए। यसले चाहिँ झड्का लाग्यो सरकारलाई भन्छन् एकाथरी, एकाथरी बालेनलाई हाई सन्चो भयो, किनभने उनी यसरी नै टोकिराखेका थिए, अब सन्चो भयो भन्ने कोणबाट पनि हेरिराखेका छन्। अब उनीहरू यी सचिव कस्ता थिए र किन राजीनामा दिन बाध्य भए भन्ने कुराको तथ्य त बाहिर आएको छैन, तर एकैपटक यो राजीनामा दिने कुराले राम्रो सङ्केत गरेन, यो झड्का हो सरकारलाई भन्ने कोणबाट अर्थ लाउनेहरू पनि छन्। डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ?
अब यस्तो कुरालाई त झड्कासँग कसरी तुलना गर्ने र? अब अर्थमन्त्री र प्रधानमन्त्री बिचमै तालमेल छैन, बजेटलाई लिएर नै उनीहरूले चाहिँ विभिन्न किसिमको निर्णय गर्दै गरेको देखिराखेका छौँ। जनसरोकार र आम उपभोक्तासँग सम्बद्ध विषयहरूमा नै अत्यधिक कर भन्ने कुरा जम्मैलाई थाहै छ। झड्के झड्का त देखियो नि सबैतिर। म बरु यसबाट एउटा निष्कर्ष निकाल्न चाहन्छु समाजको समक्ष, के भने हामीले राजनीति र सरकारलाई मात्रै दोहन गर्ने र त्यहाँबाट मात्रै जीवन चल्छ भन्ठान्ने जुन हाम्रो लामो समयदेखि विरासत हो, त्यसलाई तोड्नुपर्छ। अब पर्छ, उत्पादनसँग जोडिनुपर्छ र गरी खाने एउटा आयाम खडा गर्नुपर्छ क्या। अब उनीहरूले त सबै संरचनाहरू, प्रज्ञा प्रतिष्ठानहरू त्यस्तैका लागि, कूटनीति त्यस्तैका लागि, सबै सेवाहरू त्यस्तैका लागि भन्ने आचरण गरे, यो नै सबभन्दा ठुलो गल्ती थियो। अब यी कर्मचारीहरू यिनीहरूको प्रति सहानुभूति जाग्ने कुनै सम्भावना छैन, किनभने यिनीहरूको विगत एकदमै गलत छ। उपभोक्तालाई कहिले पनि यिनीहरूले न्याय गरेका छैनन्, सर्भिस मोटिभबाट यिनीहरू कहिले पनि चलेका थिएनन् र अहिलेको सरकारले त्यो गराउन खोज्दाखेरि यिनीहरूले ठुलो ठालु कुरा गरेको हुनाले यिनीहरू चाहिँ बाहिरिनपट्टि लागेका हुन् भन्ने नै तलका मान्छेको बुझाइ हुन्छ। जस्तो हिजो पनि सदनमा मैले सुने, तिमीहरू के ठुलो कुरा गर्छौ, तिमीहरू बालुवाटार बेची खाने मान्छे होइनौ भनेर भने कसैले त्यहाँ बोल्न सक्ने स्थिति आएन नि, कसरी बोल्नु र बस।
कसरी बोल्नु र बोलिसक्नु छैन ल, र कोची दिँदा पर्याप्त आधारहरू छन्।
अनि अब त्यो परिपञ्च कसले मिलायो त भन्दा तिनै कर्मचारीहरूले मिलायो। यो मिल्दैन हजुर भन्नु पर्दैन, यस्तो कसरी हुन्छ, सरकारी निवास हो यो भन्नुपर्छ नि त। अब अहिले न्यायाधीशहरू ठुल्ठुलो कुरा गरेर हिँड्छन्, जीवनभर गलत निर्णय बसेर गरेर उपभोक्तालाई रुवाएर हिँडे, ठुल्ठुलो क्रान्तिकारी कुरा गर्ने सचिवहरू नै विभिन्न ठुल्ठुला पदहरूमा पनि बसे, तिनीहरूले यो बालुवाटार चाहिँ सरकारी होइन व्यक्तिको हो भनेर फैसला गरिदिएछ। व्यक्तिको हो बालुवाटार, त्यो मुआब्जा दिइसकेको र चाहिँ राजकाज लागिसकेको दुई किसिमको जग्गा थियो त्यहाँ। सुवर्ण शमशेरको निजी सम्पत्ति हो त्यो ललिता निवास भनेको, पञ्चायत विरुद्ध लागे बापत आधा र क्षतिपूर्ति सहित गोर्खा पत्रिकामा सूचना समेत जारी भएर त्यो चाहिँ प्रधानमन्त्रीको आवास स्थल हो त्यो। ए प्रपञ्च गरेर उनीहरूले त्यो व्यक्तिको हो भनिदिए, किनभने सुवर्ण शमशेरका को नेपालको लोकतान्त्रिक आन्दोलनमा निर्णायक हात थियो, र रुक्म शमशेरहरू उनका छोराहरूलाई चाहिँ यो सम्पत्ति अब चाहियो, तिनीहरूलाई परिपूरण गरौँ भनेर कृष्णप्रसाद भट्टराईकै पालादेखि प्रपञ्च गर्दै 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 बालुवाटार लुट्ने कुरा भएको थियो। त्यसमा कागजी प्रबन्ध मिलाउनेलाई न्यायाधीश बनाइयो, राजनीतिक प्रबन्ध मिलाउनेलाई 8 आना जग्गा दिइयो, पैसा प्रवाह गर्ने लास्टमा मिनबहादुरको टाउकोमा यो जम्मै हालियो। सबै कर्मचारीले गरे होइन। अनि यी कर्मचारीले कहाँ सहानुभूति पाउँछन् त? अब कतिवटा कर्मचारीको हकमा मैले भर्खरै एउटा सुब्बा रहेछ कहाँ हो, नक्कली टिबेटियनलाई जर्मनी पठायो भनेर सुब्बा हुँदा टिप्पणी उठायो, सहसचिव हुँदा कारवाहीको दायरामा आयो, 10 लाख धरोटीमा छुट्यो भन्ने सुन्थेँ। सञ्चार सचिव थियो एउटा राउत भन्ने केटो, शाखा अधिकृत हुँदाखेरि टिप्पणी उठाएको रहेछ, सञ्चार सचिव हुँदाखेरि विराटनगर जाँदाखेरि पक्राउ पर्यो।
पक्राउ पर्यो।
यिनीहरूको फेरिस्त त यही हो। त्यसकारणले अब मुख्य सचिवले यसमा मोनिटरिङ गर्नुपर्ने। अब मुख्य सचिव उनीहरूले 32 कि 33 नम्बरकोलाई पिकअप गरेर मुख्य सचिवमा उकाले। अब यो यिनीहरूले नै सिकाएको। 2047 सालदेखि यता वरीयताको आधारमा एउटा पनि मुख्य सचिव नियुक्त गरिएको छैन। उदाहरणको रूपमा विमल कोइराला 3 नम्बरमा, लीलामणि 8 नम्बरमा। पछि एउटा सोमलाल सुवेदी भन्ने त मुख्य सचिव भएको 4 महिना पनि नबितिकन एडिबीको कर्मचारी भएर फिलिपिन्स जाने भयो र मेरो मुख्य सचिव पद चाहिँ मुल्तबीमा राखी पाऊँ भन्ने भयो। अब यस्तालाई कर्मचारी भनिन्छ। त्यसपछि यिनीहरू बेमान हुन् भन्ने समाजमा छाप छ। अब यिनीहरू के हुन् थाहा छैन। अन्याय पनि भएको हुनसक्छ, बाध्यात्मक राजीनामा दिएको पनि हुनसक्छ, भ्रष्टाचारबाट बच्न पनि त्यो गरेको हुनसक्छ। यहाँ त यस्तो पनि छ। अब अहिले युनिभर्सिटीमा आएर 14-15वटा युनिभर्सिटीले भारतीय युनिभर्सिटीबाट पिएचडीको डिग्री किनेर लिएर आएकाहरू मालामाल थिए त्यहाँ। 300-400 त त्यो पिएचडी गर्न भनेर अमेरिका गएका, उतै भाषिने तलब मात्रै यहाँ खाने। अब यो कहाँबाट त भन्दा यो मिलाइदिने चाहिँ यिनीहरू हुन् तलका कर्मचारी। अब कति करोड, 5 करोड कि कति करोड त केपीओलीले उपचारको नाममा लिएको पैसा फिर्तै गरे भन्ने कुरा आयो नि। अनि पार्टीले के भन्यो भने अब व्यक्तिले भोग गरेको यो उपचार खर्च पार्टी कोषबाट किन भन्ने कुरा भयो। त्यसमा तिमीहरूलाई नै पार्टीबाट निकालिदिन्छु भन्ने कुरा आयो। अब यस्तो छ नि स्थिति, कसलाई के भन्ने यहाँ? विधिको शासन, पारदर्शिता, योग्यताक्रम र जवाफदेहिता, यी कुराहरू अनिवार्य हुन्छन् भनेर आएँ नि म। कोही त्यो कुरा मान्दैन। फल अब हामीले भोग्नुपर्ने स्थिति आयो। अब कसैमाथि प्रश्नै उठाउनु हुँदैन। अब देशको प्रधान सेनापति ग्रिन कार्ड लिएर कसरी अमेरिका भासिन पाउँछ भने नि, त्यो नरवाणे भन्नेले त्यहाँ भारतीय प्रधान सेनापतिले एउटा किताब प्रकाशित गर्न पाएन। त्यस्तै किसिमको कमान्डर इन चिफलाई श्रीलङ्कामा हतकडी लाग्यो। अब यो उठायो भने सेना विरोधी भइँदो रहेछ फेरि, भन्नै भएन। तैँ चुप मै चुप, सक्यो। रापसाप गर्ने, बाँच्ने बाँच्ने, मर्ने मर्ने, अर्को म उपाय देख्दिनँ। थुनिने थुनिने, खुला आकाशमा हिँड्ने हिँड्ने। अब नखुने तोडेर केन्द्रीय कारागारै तोडेर त चाहिँ खुला आकाशमा आइयो भनेदेखि अरू 10 जनालाई त्यहाँ थुनेरै पो के बहादुरी भइने भयो र भन्नु हुँदैन। भनेपछि रासोपा विरोधी भइहालिन्छ फेरि। अब अहिले तिनै मान्छे धमाधम अपराधमा भन्ने छ, भर्खरै धरानमा एउटा पक्राउ पऱ्यो भनेर सुन्दै थिएँ। अब यो भन्यो भने त्यसले आफैलाई हानिदियो भने फेरि जिउ कसरी बचाउने भन्ने चुनौती यतातिर छ। प्रहरीलाई गएर केही भन्नु, तपाईँले अलिकति सन्तुलित बोल्नुपर्ने, डाक्टर साहब जथाभावी बोल्नुहुन्छ, यो त राम्रो भएर नि भनिदिन्छ, फेरि उल्टो त्यहाँबाट डायलग पेलेर पठाइदिन्छ। यो साइबर ब्युरो रहेछ नि त्यहाँ एउटा, ल जाउँ त त्यहाँ एउटा कुरा त्यहाँबाट गरेर हेरौँ त कस्तो हुन्छ ल। अनि यो भएन नि, सबैले आफ्नो ठाउँमा तत्परताका साथ जनताको समस्यालाई चाहिँ हृदयङ्गम गरेर व्यवहार गर्नु पर्यो क्या हामीले। त्यो नगर्नाले आजको दिन आयो। हरेकको नजरमा हरेक भ्रष्ट, हरेकको नजरमा हरेक बेइमान, यस्तो भयो। यो कर्मचारीहरूको हकमा भन्थे क्या, कर्मचारी होस् पुलिस होस्, पदमा हुँदाखेरि एकले अर्कालाई सिद्ध्याउन सम्पूर्ण किसिमको हत्कण्डा गर्ने अरे के, अनि पदबाट बाहिर आउँदाखेरि सबै निर्वस्त्र हुने। उसले उसलाई सिद्ध्यायो, त्यही ध्रुवबहादुर भनौँ न, अच्युत खरेललाई सिद्ध्याउनु थियो, किनभने एयरपोर्ट खुला तस्करी गर्नुपर्ने थियो लोकेन्द्रबहादुर चन्द वामदेवहरूलाई। पहिलो प्रहार अच्युत कृष्ण खरेललाई गरे। अब अच्युत कृष्ण खरेललाई गरे, त्यहाँ ध्रुवबहादुर प्रधान आइपुगे। फेरि अर्को प्रधानमन्त्री आयो, ध्रुवबहादुरलाई निकाले।
अनि पत्रकारले ध्रुवबहादुरलाई सोध्यो यो कस्तो प्रवृत्ति हो आइजी साहब भनेर। यो सही त होइन, तर सरकारले चाहिँ विवेक पुर्याउनु पर्ने हुन्छ मात्रै भने उनले। गलत थियो नि। सँगैको साथी अलिकति सिनियर थियो होला, सँगैको साथी भए पनि अलिकति सिनियर थियो होला, what ever, नियुक्त भइसकेपछि त भइहाल्यो नि। त्यसलाई दखल अन्दाज गरेर त्यसलाई हटाएर आफू त्यो पदमा गएपछि भोलि आफूलाई पनि अर्काले हटाउँछ भनेर नसोच्नु त्यो आत्मघाती हुँदैन थियो। मुख्य सचिवमा यही हुन्थ्यो। राजदूत अहिले हेर्नु त विश्वभरि राजदूतहरू छैनन्।
कहीँ पनि छैन,
अब विश्वविद्यालयमा यही स्थिति छ। अब अहिले ऊ विश्वविद्यालयको उपकुलपतिले भनिसके यो चलाउन सकिँदैन, जो पनि आएर जे पनि माग्छ, त्यस कारण यसमा युजिसी र शिक्षा मन्त्रालयको हस्तक्षेप। अब हामीले 30औं वर्ष त्यसको चाहिँ स्वायत्ततालाई लिएर सङ्घर्ष गऱ्यौँ, आचरण गऱ्यौँ, कहाँबाट कहाँबाट एउटालाई भिसी ल्याएर बनाइदिए, उसले पहिलो अभिव्यक्ति नै कसरी दियो। अब विश्वविद्यालयमा अनुदान आयोग र शिक्षा मन्त्रीको हस्तक्षेप हुनुपर्छ भनेपछि त्यसको स्वायत्तता पनि सिद्धियो नि। अब कसैले त्यो कुरा मानेन भने त्यही कर्मचारी बलिको बोको हुन्छ भोलि त्यहाँ। त्यो कुरा मान्न उसको विवेकले दिँदैन। उसले त्यो विवेक सिवेक गोली मारो भनेर जागिर खायो भनेदेखि भोलिकाले फेरि कारवाहीको विषय बनाउँछ। अहिले जो कर्मचारीको हामीले कुरा गरेका छौँ, मेरो विचारमा त्यही कुराको कोपमा तिनीहरू परेका छन् र यो घातक कुरा हो। यो एक खालको कोत पर्व हो क्या। यो खुल्लम खुल्ला मान्छेको ज्यान लिएर प्रधानमन्त्री हुने कुरालाई पनि सेलो हान्नु भनेको आश्चर्य होइन, तर भएको यही हो यो देशमा।
सबैले गरेको त्यही छ। 17,000 मारे पनि, 1700 मारे पनि, 17 जना मारे पनि, जतातताबाट पनि मारपिटबाटै सत्तामा जाने काम
त्यसैको पराकाष्ठा यो जेनजी हो।
यस्तो भइरहेछ डाक्टर साहब। अब यो आगामी दिनमा पनि हुने यस्तै हो भन्ने कुराको सङ्केत मिलिराखेको छ, तराईले त्यो देखाइराखेको छ।
तराईले देखायो नि त,
आगामी सङ्केतहरू पनि शुभ छैनन्, तर पनि अब दलहरूसँगतिर फर्केर के गर्दैछन् भनेर छलफल गर्नुपर्ने बाध्यता छ। यो ओली प्रचण्डको खिचडी चाहिँ पाक्ला डाक्टर साहब, के देख्दै हुनुहुन्छ? तीन बुँदे खिचडी पकाउन 5 बुँदे अँगेनो हाल्दैछन् अहिले ओली प्रचण्डहरू, यसलाई कसरी लिनुभएको छ?
त्यो पुरानै प्रवृत्ति हो होइन। दुर्भाग्यको कुरा नयाँ दलहरूमा पनि त्यही नै भयो होइन। सत्ताकै रोइलो, को मन्त्री, को अर्थमन्त्री, को गृहमन्त्री, फेरि को प्रधानमन्त्री, कुनै नयाँ कुरा होइन नि। हामीले चाहिएको बेसिक न्यू हो क्या, जुन चाहिँ इमान्दारितामा आधारित हो, जनतामा समर्पित होस् क्या, र जनताले प्रतिफल पाउने परिवेश। जस्तो यो ग्यासकै कुरा गरौँ न, वास्तवमा ग्यासको आपूर्ति घटेको होइन अरे, 10% बढी नै आइरहेछ अरे ग्यास, तर बजारमा अभाव छ। सङ्ग्रह गर्ने अब अविश्वासले गर्दाखेरि विश्वास छैन मान्छेलाई, भोलि के हुन्छ विश्वासै छैन। चाडपर्व आउन लाग्यो, अब ऋषि पञ्चमी निकट छ, त्यहाँबाट चाडपर्वको चाहिँ रुझान सुरु हुन्छ अरे, त्यसलाई लिएर उपभोक्ताहरूले अधिक सङ्ग्रह गर्नाले ग्यास अभाव व्याप्त भएको भन्ने कुरो आयो। अब यस्तो त घातक कुरा भयो नि त। त्यसकारणले विश्वासको वातावरण बनाउन सक्नु पर्यो। मेरो पनि पालो आउँछ भन्ने विश्वास चाहिँ दिन सक्नु पर्यो। जस्तो अब अहिले प्रधानमन्त्रीले रुग्ण उद्योग खोल्ने इत्यादि यावत कुराहरू होइन, सन्देशमूलक भएन। सदन अवरुद्धको स्थिति छ, प्रधानमन्त्री सदन फेस नगर्ने, मिडिया फेस नगर्ने, आइडियोलोजी आएन नि त। प्रधानमन्त्रीको आइडियोलोजीको मेसेज चाहिँ जस्तो अब रुग्ण उद्योगहरू पुनर्स्थापित गरेको हो भनेदेखि त्यो त मेसेजफुल कुरा हो नि, यो त मेन स्ट्रिमिङ हुनुपर्ने कुरा हो। यसरी नै ट्रली बस्यो। म त अझ के भन्छु भने मेट्रो चाहिँ काठमाडौँमा चल्यो भने म त बालेन शाहको कार्यकर्तै हुन्छु, यो युगान्तकारी हुन्छ। जस्तो रुग्ण उद्योगहरू खुले भने यसले त्यत्रो मेसेज दिइरहेको छैन, यसलाई मेसेजफुल बनाउनु पर्यो, किनभने उनीहरू सत्तामै लडिरहेछन्। रासोपाभित्रको शीतयुद्धले पनि यस्तो भइरहेछ। बौद्धिकहरूको बिचमा, मिडियाहरूको बिचमा नित्य चाहिँ विचार विमर्श गर्नु पर्यो, यो हुँदैछ। तपाईँहरूले पनि यसलाई प्रवर्धन गरिदिनु। हामी जम्मैले त्यो कपडा प्रयोग गर्ने, त्यहाँबाट उत्पादित वस्तु प्रयोग गर्ने, यसलाई मूल प्रवाहीकरण गर्ने र निश्चित सेक्सनले चाहिँ त्यहाँ उत्पादन भएका कपडाहरूको प्रयोग गर्नै पर्ने भन्ने गरिदियो भने मूल प्रवाहीकरण भइहाल्छ नि। किनभने बोर्डिङ स्कुलहरू छन्, सैनिक छ, प्रहरी छ, युनिभर्सिटीहरू छन्,
निजामती कर्मचारीहरू छन्,
निजामतीहरू छन्, जम्मैले योभन्दा अर्को प्रयोग गर्न नपाउने भनेपछि सिद्धिहाल्यो नि। गर्नु पर्यो केही कुरा। कार्यालय समयभित्र मोबाइल लान नपाउने त्यो गर्नु पर्यो। र चाहिँ विलासितापूर्ण सम्मेलन गर्ने, सेमिनार गर्ने, अनावश्यक भ्रमणहरू गर्ने, रूपमा राज्यको सम्पत्ति अपव्यय गरेको विगतले, त्यसमा ट्याक्क समाजले देख्ने गरी, दुनियाँले देख्ने गरी एउटा रूपान्तरण चाहिएको छ, डिपार्चर चाहिएको छ। मैले अघि पनि भनिहालेँ, अब कति वर्ष भइसक्यो नि यही एउटा रिङ रोडको कुरा पनि बल्ल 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 बबरमल अनि त्यो बिएनबी सेक्टरको सातो बाटो भन्छन् क्यारे त्यो, र आदि यता यो चक्रपथपट्टिको नारायण गोपाल टु ओम हस्पिटलसम्मको हामीले एउटा चक्रपथको सडक मात्रै हेऱ्यौँ भने एउटा नयाँ क्षितिज उग्रिन्छ त्यहाँ। त्यसलाई अब हरियाली गरिदिने, यो गार्डनिङ गरिदिने, सरसफाइ गरिदिने। अब हामीले रात दिनको रोइलो र झगडा नेगेटिभिटी मात्रै अब छोडे हुन्छ क्या अब। तर त्यसको लागि प्रधानमन्त्रीले नै लिडरसिप दिनुपर्छ, मेसेजफुल हुनु पर्यो, मिडियासँग संवाद गर्नु पर्यो, सदनमा गएर सम्बोधन गर्नु पर्यो, त्यहाँ अब्की दब्की गर्नु पर्यो। तपाईँहरू किन यो रोइलो र हल्ला गर्दै हुनुहुन्छ? त्यसको लागि त आफै जानु पर्यो नि त त्यहाँ। त्यो सदनको सबभन्दा ठुलो माग के छ भने प्रधानमन्त्री यहाँ आउनु पर्यो, त्यो पनि कुनै माग हुन्छ? त्यो सदनको नेता प्रधानमन्त्री हो, यो मुलुकको अभिभावक प्रधानमन्त्री, अनि उनी संवादहीन बसेर एउटा कुनामा बसिदियो भनेदेखि मान्छे कसरी आश्वस्त हुन्छ त? गलत मेसेज गयो नि तल। त्यस कारण यो मेसेजफुल हुनु पर्यो र भन्नु पर्यो, म तपाईँहरू मलाई यसरी हल्ला नगर्नुहोस्, म काममा छु, म काममा लगिरहेको मान्छेलाई यसरी किचकिच गर्नु हो भने व्यवधान हुन्छ। मेरो सूत्र यहाँ छ, मेरो दल यहाँ छ, मेरा सांसदहरू यहाँ छन्, म तपाईँहरूसँग टाढा छैन। तपाईँहरूले भने जति म यहाँ उपस्थित हुन सकेको छैन, किनभने तपाईँहरू जस्तो गफ गरेर यो कार्यकाल पुरा गरौँ भन्ने सोचाइ मेरो छैन। भन्यो भने ती जस्तो हिजो एउटाले भन्थ्यो नि त, यस्ताको के कुरा गर्ने, बालुवाटार खानेहरू शिर निहुर्यो कि निहुरेन? यसको जवाफ त केही छँदैछ, हुनै सक्दैन नि, किनभने गरेको यही छ त्यहाँ। जस्तो भोलि चाहिँ यहाँ पतञ्जलीको कुरा आउला, माधव कुमार नेपालको व्हाइट बडीको कुरा आउला, लाउडाको कुरा आउला, चाइना एयरको कुरा आउला, बोल्नै सकिँदैन नि। तर त्योभन्दा अगाडि आफ्ना कुराहरू आयो भने अनि हिसाब बराबर हुन्छ, कुरो सिद्धिन्छ। यो नगरोस् सरकारले। त्यो भयो भने मात्रै आम जनतालाई सरकारको पक्षमा विचार विमर्श गर्न सहज हुन्छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जुन खालको परिवेश र अहिलेको परिस्थितिलाई लिएर हामीले चिन्ता व्यक्त गऱ्यौँ, समीक्षा गऱ्यौँ, तपाईँ जनतालाई चाहिँ के आश्वस्त गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब जनतालाई त उनीहरूले ठुलो अपेक्षाबाट आजको मतदान गरेका छन्। जनताको भन्दा पनि त्यो मतदानको प्रतिफल दिने दायित्व सरकारी कोर्टमा छ। जनतासँग धैर्य गर्नुको विकल्प भएन। 5 वर्ष उनीहरूले धैर्य गर्नुपर्छ र उनीहरू उत्पादनमा जोडिनु पर्यो। धैर्यताको विकल्प अब म केही पनि देख्दिनँ। हामी जहाजमा चढ्यौँ, 5 वर्षलाई हाम्रो जहाज यही हो। अब यसलाई सुरक्षित अवतरण गराइदियो भने पनि त्यही पाइलटले गर्छ, बिचैमा दुर्घटित गराइदियो भने पनि त्यही पाइलटले गर्छ। हामी जहाज चढिसक्यौँ, यसमा कुनै अगर मगर हुँदैन, धैर्य गर्नुपर्छ। म उनीहरूलाई यही भन्छु। र त्यही बिचमा उनीहरू के गर्नु पर्यो, उत्पादनमा जोडिनु पर्यो, मेहनत र श्रममा लाग्नु पर्यो, फर्केर हेर्नु पर्यो के गर्यौँ के भयो, र दबाब त्यसरी नै दिनु पर्यो। तपाईँहरू त हिजो यो भन्नुहुन्थ्यो, अब अहिले ठाउँ ठाउँ रासोपाका कार्यकर्तामाथि हातपात भन्ने सुनिँदैछ। मलाई लाग्छ यो रुझान चाहिँ बढेर जान्छ। अन्ठसन्ठ भन्ने, गाली गलौज गर्ने, मान्छेको चरित्र हत्या गर्ने, माताहरूलाई पनि नछोड्ने रोइलो त्यहाँ हिजो म सुनिरहेको थिएँ। यसरी चाहिँ छाडा बोल्ने प्रवृत्ति पनि रोक्नु पर्यो, हामीले उत्तरदायी हुनु पर्यो। जनतालाई मैले भन्नुपर्ने कुरा चाहिँ यही नै हो। छाडा भएर गयो हाम्रो समाज। अराजक र छाडा प्रवृत्तिले समाजलाई अगाडि लान सक्दै सक्दैन। मलाई लाग्छ हामीले कुनै गन्तव्य पनि लिएका छैनौँ, गन्तव्य लिनु पर्यो र त्यो गन्तव्य आफूबाट थाल्नु पर्यो। त्यसको थालनी चाहिँ पहिलो पाइलाबाट नै हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। किनभने सगरमाथा उक्लिनु छ भने पनि त्यो यात्राको सुरु बिन्दु चाहिँ प्रथम पाइलो नै हुन्छ। मैले जनतालाई भन्ने मुख्य कुरा चाहिँ त्यही हो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै।
ल हवस्, धन्यवाद।